नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार।
नेपाल र चीनबीच फेरिदो परिवेश, बदलिदो राजनीति, सुधारिँदै सम्बन्ध, परिष्कृत कूटनीति। नेपाललाई तेलदेखि रेलमा चिनिया चिन्तन। भारत र चीन बीचको तनावबीच नेपालको तटस्थ नीति।
नेपाल र चीन सम्बन्ध 1500 वर्ष पुरानो हो। नेपाल र चीनबीच व्यापारिक नाका पनि 184वटा भन्दा बढी छन्। रसुवागढी, कोरला र तातोपानी नाकाका विषयमा बढी चर्चा भए पनि अन्य नाकाबारे खास चर्चा हुँदैन। तातोपानी नाका खुलाउन चीनले 15 अर्ब रुपैयाँ बराबरको आर्थिक र प्राविधिक सहयोग गर्ने सम्झौता भएको छ। यति मात्र होइन, नेपाल भ्रमणमा रहेका चीनका उपप्रधानमन्त्री वाङ याङकै उपस्थितिमा नेपालमा चिनिया लगानी भित्र्याउने बारे अध्ययन र नेपालमा इन्धन उत्खननका लागि चीनले गर्ने सहयोगमा समेत हस्ताक्षर भएको छ। यसले नेपाल अब दुई छिमेकी मुलुकसँग व्यापारमा सक्रिय हुनुपर्ने बेला आएको छ। दुवै देशले सीमासम्म रेल ल्याउँदा नेपालले अब तेलको समस्या भोग्नु नपर्ने गरी व्यापारिक सम्बन्ध बढाउने बेला भएको छ।
नेपालको इतिहास 2500 वर्ष पुरानो छ अनि नेपाल चीन बीचको सम्बन्ध 1500 वर्ष पुरानो। सन् 640मै चीनको केरुङ हुँदै नेपाल आएका थिए 22 विद्वान। उनीहरूले गौतम बुद्धको गाथा लेखे। राजा नरेन्द्र देवका पालामा त नेपाल र चीनको वैवाहिक सम्बन्ध विस्तारसँगै भावनात्मक, व्यापारिक र सांस्कृतिक सम्बन्ध पनि विस्तार भइसकेको थियो। चीनमा पनि बुद्ध धर्मको प्रचार भइसकेको थियो। 12औं शताब्दीमा अरनिको पुगे चीन पेगौडा शैलीका प्रस्तर निर्माणमा। तर 1792मा चीन र नेपालबीच सम्बन्धमा दरार आयो र रसुवागढीमा युद्ध पनि भयो। त्यसो त 1814मा ब्रिटिसले नेपाली प्राकृतिक स्रोतमाथि हमला गर्दा चिसिएकै सम्बन्धकै कारण नेपालले चीनसँग सहयोग माग्न सकेन। यद्यपि ब्रिटिस फौजलाई धुलो चटाउने सार्वभौम सम्पन्न नेपालको चीन सदैव असल र निर्दोष शुभचिन्तक हो। यसैको सिलसिला थियो 2074 साउन 31 गते काठमाडौँमा नेपाल चीनबीच तीन महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर। नेपाल भ्रमणमा रहेका चीनका उपप्रधानमन्त्री वाङ याङको उपस्थितिमा हस्ताक्षर। नेपाल चीन उपप्रधानमन्त्री स्तरीय बैठकमा चीनले तातोपानी नाका खुलाउन 15 अर्ब रुपैयाँ बराबरको आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउने सहित तीनवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको चिनिया प्रतिनिधि मण्डल र उपप्रधान एवं स्थानीय विकास मन्त्री विजय कुमार गक्षदार नेतृत्वको नेपाली टोलीबीच द्विपक्षीय वार्तापछि समझदारीमा हस्ताक्षर भएको हो। वाङ गक्षदारका साथै उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराको उपस्थितिमा अर्थसचिव शान्तराज सुवेदी र चिनिया वाणिज्य उपमन्त्री यु जियाङ हुवाले सम्झौता पत्रमा हस्ताक्षर गरे। अरनिको राजमार्गलाई स्तरोन्नति गरेर तातोपानी नाका खुलाउन चीन सरकारले करिब 15 अर्ब रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर भएको छ। बैठकमा नेपालको हिमाल, पहाड र तराईमा पेट्रोलियम पदार्थ, ग्यास खानी र अन्वेषणका लागि सम्भाव्यता अध्ययन गर्न चीनले 2.25 अर्ब रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने समझदारी भएको छ। नेपालको पूर्वाधार विकासमा जोड दिएर लगानी भित्र्याउने समझदारी पत्रमा पनि चीन र नेपालबीच हस्ताक्षर भएको छ।
सरकारलाई अरनिको राजमार्गलाई अपग्रेड गर्नको लागि र केरुङमा एउटा रसुवामा पुल बनाउनलाई दुईटा प्रोजेक्टको लागि भनेर 1 अरब आरएमबी, त्यसमा करिब 15 अरब प्लस नेपाली रुपियाँ सहयोग हुने आउने एउटा हामीले सहयोगमा हस्ताक्षर गरेका छौँ। अर्को एउटा भनेको oil and gas research project भन्ने छ। हिमालयन रेन्जमा तराईमा र पहाडमा सम्भाव्यता अध्ययन गर्ने, जस्तै ग्यासको सम्भाव्यता अध्ययन गर्ने एउटा, अनि एउटा इन्धनहरूको सम्भाव्यता अध्ययन गर्ने लगायतको एउटा प्रोजेक्टमा अनुसन्धान गर्न र सम्भाव्यता अध्ययन गर्न लाग्ने रकम करिब 2.25 अर्ब नेपाली बराबर रकमको एउटा सम्झौता भएको छ। यसमा चाइनिज सरकारले अध्ययन अनुसन्धान गर्ने प्रोजेक्टमा सपोर्ट गर्छ। तेस्रो भनेको फ्रेमवर्क एग्रिमेन्ट, त्यो अम्ब्रेला किसिमको एग्रिमेन्ट हो। त्यसमा नेपालमा चाइनिज लगानी भित्राउनलाई वातावरण बनाउने र विभिन्न किसिमका लगानीहरू आकर्षित गर्ने, जस्तै हाइड्रो पावरमा आकर्षित गर्ने, कृषिमा आकर्षित गर्ने, वनमा आकर्षित गर्ने, पूर्वाधार विकासमा खास गरी टनेल रोडहरूमा, ठुला रोडहरूमा, एयरपोर्टहरूमा चाइनिज लगानी, प्राइभेट सेक्टरको लगानीलाई भित्राउनलाई के गर्न सकिन्छ त्यो विषयमा र लगानीका क्षेत्र के के हुन्, नेपालले के के सहजीकरण गर्न सक्छ र नेपालमा भएका सेवा सुविधाहरू के छन् ती विषयमा प्रमोसन गर्ने किसिमले फ्रेमवर्क एग्रिमेन्ट भएको छ।
नेपालको सडक मार्ग, रेलमार्ग, वन, पर्यटन, जलविद्युत क्षेत्र विकासका लागि चीनले लगानी भित्र्याउन खोजेकाले यसको प्रारूप तय गर्न समझदारी भएको हो। समझदारी छिटो कार्यान्वयनमा लैजान पनि दुवै मुलुक सहमत भएका छन्। समयसीमा नतोकी भएका समझदारी छिटो कार्यान्वयनमा लैजाने सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ।
क्षेत्रमा सहयोगको वार्ता चलिरहेको छ। विभिन्न क्षेत्रमा खास गरी हाइड्रो पावरको सेक्टरमा अहिले चलिरहेको छ। केरुङ, काठमाडौँ, पोखरा, लुम्बिनी हुँदै रेलमार्गको विषयमा सम्भाव्यता अध्ययनको लागि छलफल चलिरहेको छ। ट्रान्समिसन लाइनको विषयमा चलिरहेको छ। क्रस बोर्डर ट्रान्समिसन लाइन खास गरी चाइनाबाट हुँदै नेपाल हुँदै भरतपुरसम्म जोड्ने लाइनको लागि पनि चलिरहेको छ। यी विषयमा आज सम्झौता भएको छैन। यो विषयमा पनि अगाडि बढ्न सक्छ, तर आजको मुख्य यही तीनवटा विषयमा सम्झौता भयो र बाँकीमा चाहिँ दुई देशबिच छलफल भएर अन्तिम निष्कर्षमा पुगिसकेपछि मात्रै हामी अगाडि बढ्छौँ।
तातोपानी नाकाबारे चाहिँ हाम्रो आग्रह चाहिँ खोल्नु पर्यो भन्दा के थियो उनीहरू, किनभने अरू नैको राजमार्गमा बजेट आएछ।
तातोपानी नाका हाम्रो अत्यन्त प्राथमिकताको नाका हो र यसमा हामीले पटक पटक तातोपानी नाका खोल्नुपर्छ भनेर अनुरोध गरेका छौँ र आजको वार्तामा पनि तातोपानी नाका खोल्ने विषयमा चाइना सरकारले सकारात्मक रूपमा लिएको हामीले पाएका छौँ।
बैठकमा चीनका उपप्रधानमन्त्री वाङ याङले नेपालको स्थायित्व र विकासमा चीनले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाली पक्षले पनि तातोपानी नाका खुलाउन चिनिया पक्षको पुनः ध्यानाकर्षण गराएको थियो। बैठकमा नेपाली पक्षको नेतृत्व उपप्रधानमन्त्री एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार कक्षदारले गरे। यस्तै चिनिया उपप्रधानमन्त्री वाङ याङ र उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले मङ्गलबार बिहान बसन्तपुर दरबार क्षेत्रस्थित भूकम्पबाट क्षतिग्रस्त नौतले दरबार पुनर्निर्माणको संयुक्त शिलान्यास गरे। क्यामेरामा विपिन श्रीवास्तवका साथ केशवराज जोशी, काठमाडौँ।
एउटा असल छिमेकी राष्ट्रका हिसाबले चीनले गरेको सहयोगसँगै नेपालले आफ्नो उत्पादन र बजार बढाएर निर्यात व्यापारमा भोग्दै आएको घाटा घटाउने काममा लाग्नुपर्ने बेला भएको छ। प्रसङ्ग बाँकी नै छ। भारत र चीनबीच दोकलाम विवाद चलिरहेका बेला दक्षिण एसियाका दुई प्रभावशाली मुलुक नेपाल र पाकिस्तानमा 4 दिन बिताउने चिनिया उपप्रधानमन्त्री वाङ याङको भ्रमण पारेर नेपालमा भएका सम्झौताहरूले कूटनीतिक हिसाबले महत्त्व राख्छन्। 22 वर्षपछि भारत भ्रमणमा जान लागेका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको पूर्व सन्ध्यामा चीनका उपप्रधानमन्त्रीको भ्रमण र यथेष्ट सहयोगसँगै हामीले दुई देशसँग गर्नुपर्ने कूटनीतिक पहल र व्यवहार पनि परिपक्व होस् भन्ने चीनको चाहना हो। कतै नेपालका प्रधानमन्त्रीले दक्षिणी छिमेकीसँग गर्ने सहमति र सम्झौतामा चिनिया शक्तिलाई असर त गर्दैन। चीनको चासो योभन्दा बढी केही होइन।
नेपालमा चिनिया राष्ट्रपति आउने चर्चा प्रधानमन्त्री केपी ओलीदेखि पुष्पकमल दाहाल हुँदै प्रधानमन्त्री शेरबहादुर देउवासम्मले सत्ता चलाइरहँदा चर्चामै सीमित छ। तर चिनिया राष्ट्रपतिको नेपाल भ्रमण आकाशको फल आँखातरी मर भएको छ। पछिल्लो समय नेपालमा चीनले चासो केही बढाएको छ। भारत र पाकिस्तान टुक्रिएको सोमबार 70 वर्ष पुगेको छ। यही उपलक्ष्यमा पाकिस्तानले सोमबार जिन्हालाई सम्झिँदै 70औं स्वतन्त्रता दिवसको झण्डा फहराइरहँदा इस्लामाबादमा प्रमुख अतिथि थिए चिनिया उपप्रधानमन्त्री वाङ याङ। उनी पाकिस्तानबाट सिधै नेपाल आए। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्च स्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि सोमबार साँझ नेपाल आइपुगेको हो। सन् 2017मै चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने बताइएको थियो।
राष्ट्रपति सीको भ्रमण तत्काल नहुने भएपछि उनको विशेष दूतका रूपमा उपप्रधानमन्त्री वाङ काठमाडौँ आएका हुन्। वाङ राष्ट्रपति सीको विशेष सन्देश लिएर नेपाल आए। सन् 2012 को आरम्भमा प्रधानमन्त्री बेन जियाबाओले 5 घन्टे नेपाल भ्रमण गरेका थिए। सन् 1996मा जियाङ जेमिङले नेपाल भ्रमण गरेपछि चीनका राष्ट्रपतिबाट नेपाल भ्रमण नै भएको छैन। तर यो भ्रमण पनि सामान्य रहेन राजनीतिक दृष्टिमा। पार्टीका उपसचिव पदबाट नगर प्रशासनमा काम गरेका 62 वर्षीय वाङले राष्ट्रिय विकास तथा सुधार आयोग मार्फत सन् 2003 देखि केन्द्रीय सरकारमा आबद्धता जनाएका छन्। उपप्रधानमन्त्री वाङलाई चीन अमेरिका सम्बन्धका जानकारका रूपमा समेत हेर्ने गरिएको छ। प्रधानमन्त्री ली छ्याङको मन्त्री परिषदका 4 उपप्रधानमन्त्रीमध्ये तेस्रो वरीयताका हुन् वाङ। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यसहित उनको जिम्मेवारी कृषि, जलस्रोत, व्यापार र पर्यटन क्षेत्र पनि हो। तत्कालीन प्रधानमन्त्री बेन जियाबाओले 30 पुस 2068मा गरेको 5 घन्टे काठमाडौँ यात्रापछि नेपाल आएका सबैभन्दा उच्च चिनिया अधिकारी हुन् वाङ। OBOR केन्द्रित रणनीतिक साझेदारी अगाडि बढाउने क्रममा नेपालले देखाएको सुस्ततालाई काठमाडौँ बसाइका क्रममा तीव्रता दिलाउन उपप्रधानमन्त्री वाङले पहल कदमी लिने आकलन परराष्ट्र मामिलाका जानकारहरूको छ। भारत चीनबीच दोकलाम विवाद चलिरहेका बेला दक्षिण एसियाका दुई प्रभावशाली मुलुक नेपाल र पाकिस्तानमा 4 दिन बिताउने चिनिया उपप्रधानमन्त्रीको भ्रमण तालिकाको रणनीतिक महत्त्व कमजोर देखिँदैन। अझ उनी स्वदेश फर्किएको ठ्याक्कै सातौं दिन भदौमा प्रधानमन्त्री देउबा पछिल्लो कार्यकालको पहिलो विदेश भ्रमणमा नयाँ दिल्ली पुग्दैछन्। त्यसक्रममा देउबाले दक्षिणी छिमेकीसँग गर्ने सहमति र सम्झौताप्रति चिनिया चासो ह्वात्तै बढेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ केशवराज जोशी, काठमाडौँ।
एउटा असल छिमेकीले सहयोग गर्दा अर्को छिमेकी राष्ट्रले आफूलाई पर्न सक्ने प्रभावबारे अनुमान गर्नु स्वाभाविक हो। तर हामीले हाम्रा छिमेकीहरूलाई रिझाउने मात्र होइन, उनीहरूसँग सहयोग लिएर प्रतिस्पर्धी बजारमा नेपालको उपस्थिति गराउनु नै राजनीतिक दूरदर्शिता हो। प्रसङ्ग बाँकी नै छ। चिनिया कम्युनिस्ट पार्टीको महासम्मेलन नेसनल पिपुल्स कङ्ग्रेस लगत्तै त्यसबाट पारित भएका एजेन्डा र सन्देश सुनाउन संसारभर फेरो मार्ने चिनिया परम्परा नै छ। यस वर्ष आगामी शरद ऋतुमा महासम्मेलन हुँदैछ। त्यसअघि नै चिनिया उच्च नेताको छिमेक यात्रा अर्थपूर्ण हुने गर्छ। दोकलाम प्रकरणमा भारत र चीनबीचको सम्बन्ध चिसिँदै गइरहेका बेला चीन र पाकिस्तानले मिलाएको यो हात कूटनीतिक र अर्थपूर्ण देखिन्छ। साथै विश्व राजनीतिमा अमेरिकी छातामा ओत लाग्दै आएको पाकिस्तान अब बिस्तारै चीनतर्फ ढल्कन थालेको सघन प्रमाणका रूपमा लिन सकिन्छ वाङको भ्रमणलाई। यसको असर नेपालमा पनि पर्ला, तर हाम्रो राजनीतिक नेतृत्व सन्तुलित भए पुग्छ। यस्तो बेला कतै नढल्की बस्न सक्ने राजनीतिक नेतृत्व नै परिपक्व हुन्छ यस्तो अवसरमा।
नेपालको विषयमा भारत र चीनको आआफ्नै चासो छ। भारतको जति चासो छ, चीनको त्योभन्दा कम छैन। संविधान सभाबाट संविधान निर्माणसम्म आइपुग्दा विकसित घटनाक्रमबीच राजनीतिक र सामाजिक रूपमै चीनले नेपाललाई हेर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ।
पहिले हाम्रो चीनसँग धेरै सहकार्य पनि हुँदैन थियो। चीन पनि एउटा आफ्नो आन्तरिक समस्याबाट ग्रस्त थियो, राजनीतिबाट, कल्चरल रेभोल्युसनको कुराको सिलसिलामा भयो, एउटा आर्थिक रूपले पनि त्यति विकसित पनि भइसकेको थिएन र उसले आफ्नो स्थायित्वमा पनि अलिकति प्रश्न चिन्ह थियो, किनभने जब देङ सियापिङको ऊ भएपछि यो आर्थिक उसले चार आधुनिकरण, फोर मोडर्नाइजेसन भनेर उसले चाहिँ सेनामा आर्थिक रूपमा यस्तै कुरामा उसले चाहिँ एउटा नीति ल्याएपछि चीनको अलिकति अब आर्थिक सम्पन्नता पनि बढ्यो, अब रणनीतिक सम्पन्नता पनि बढ्दै गयो, अनि आकाङ्क्षा पनि बढ्दै गयो। त्यो कारणले अब यो विभिन्न देशहरूमा, यो नेपालमा मात्रै होइन कि अफ्रिकामा, ल्याटिन अमेरिकामा धेरै मुलुकमा चाहिँ चीनले चाहिँ आफ्नो गतिविधि बढाएको छ। त्यसमा नेपाल जस्तो एउटा संवेदनशील क्षेत्र, भू राजनीतिक अवस्था ज्यादै महत्त्वपूर्ण भएको मुलुकको लागि उसले त्यो गरेको छ। अहिले त चीनले खुलेआम रूपमा हिजो अस्ति एकजना चीनको अहिलेको नीति चाहिँ अब पहिले चाहिँ चुप लाएर बस्ने थियो, हेर्ने मात्रै थियो, अब्जर्भ गर्ने थियो भने अहिले चाहिँ सक्रिय रूपमा चाहिँ विभिन्न बाटाघाटादेखि लिएर भेटघाटदेखि लिएर आर्थिक कारोबारदेखि लिएर व्यापारदेखि लिएर सबै किसिमले चीन चाहिँ सक्रिय हुनुपर्छ।
पछिल्लो समय नेपाल र पाकिस्तान दुवै चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि सारेको फराकिलो विश्व व्यवस्था बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा बनिसकेकाले पनि चीनको चासो नेपालप्रति अरू बढेको हो र one belt one road OBOR संज्ञा दिइएको यो रणनीतिलाई राष्ट्रपति सीले आफ्नो मुलुकको प्रतिष्ठाको विषय बनाएका छन्। स्थापनाको 70 वर्षभरि नै पाकिस्तानको भारतसँग सर्वाधिक अप्ठ्यारो सम्बन्ध छ। सूक्ष्म व्यवस्थापनको सूत्र अवलम्बन गरेका कारण नेपालमा पनि भारतको लोकप्रियताको बिन्दु तल्लो अवस्थामै छ। OBORमा भारतले सहमति जनाएको छैन र अमेरिका, रुस र जापानसँग मिलेर अलग्गै विश्व व्यवस्थामा प्रवेश गर्ने अभ्यासमा छ भारत।
हो, तयारी भनेको ओभरको कार्यान्वयन भनेको एउटा रेल नेपालभित्र पनि जोड्नु पर्यो, तयारी गर्नु पर्यो। दोस्रो कुरा त्यो रेलमा पठाउने सामान पनि उत्पादन गर्नु पर्यो ताकि व्यापार घाटा नबढोस्। अनि अर्को पाँच खालमा यो सेज भनेको के आर्थिक क्षेत्र हो, त्यहाँ चाहिँ चाइनिज र नेपालीको जोइन्ट भेन्चर प्रोजेक्ट राख्ने भनेको छ।
आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र,
त्यस्तोमा के गर्नु पर्यो भन्दाखेरि नेपालको कच्चा पदार्थ, नेपालको म्यान पावर काम गर्नेहरू, चाइनाको टेक्नोलोजी, चाइनाको क्यास पैसा, र त्यसको उत्पादन कस्तो छान्ने भन्दाखेरि जसको बजार चाइना हो। त्यसो भएपछि त्यो जोइन्ट भेन्चर प्रडक्सनले हाम्रो व्यापार घाटा कम गर्छ नि, औद्योगिकरण पनि हुन्छ
पैसा र प्रविधि चीनको, जनशक्ति र कच्चा पदार्थ हाम्रो, त्यसका लागि हामी तयार हुनु पर्यो।
हाम्रो। हो, हाम्रो त बायोडाइभर्सिटी छ नि, चाइनिजहरू त अनेक चिज खान्छन् नि।
यस्तोमा चिनिया उपप्रधानमन्त्री वाङको इस्लामाबाद र काठमाडौँ भ्रमणको अर्को आयाम पनि छ। चीन भुटान सीमा विवादको नो इन्ट्री जोनमा प्रवेश गरेर भारतले चीनलाई चिढ्याएको मात्र छैन, आफ्नो सीमा नै नजोडिएको दोकलाम इलाका स्थित चिनिया भूभागमा सेनालाई प्रवेश गराएर तनावको पारो चढाइदिएको छ। अहिले भारतीय र चिनिया सेना परम्परागत सीमा युद्धकै झल्को दिने गरी दोकलाममा आमने सामने छन्। काठमाडौँ बसाई र भेटघाटका क्रममा उपप्रधानमन्त्री वाङले दोकलाम प्रकरणमा नेपाली पक्षलाई कूटनीतिक भाषामा तटस्थ बस्न आग्रह गरे भने नेपालले पनि यसअघि नै त्यसबारे नबोल्ने बताइसकेको छ। यस्तोमा उपप्रधानमन्त्री वाङले नेपालको धरातलीय एसेसमेन्ट तयार पार्ने र बेजिङ फर्किनासाथ राष्ट्रपति सीलाई व्याख्या गर्ने निश्चित छ। यस्तोमा नेपालले भारत वा चीन कसैलाई पनि आफ्नो पक्षमा तान्ने प्रयास नगर्नुपर्ने र अनावश्यक विवादमा फस्न नहुने तर्क कूटनीतिक जानकारहरूको छ।
उहाँले आशय व्यक्त गर्नु नगर्नु उहाँको कुरा हो, तर नेपालले आफै पनि भनिसकेका छ नि, हाम्रै उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले नेपाल अहिले यो दुईटा छिमेकीहरूको मामलामा तटस्थै बस्छ, हामीले त खालि सद्भावनामा काम गर्ने मात्रै हो, व्यक्त गर्ने मात्रै हो, त्यस कारणले हामीले त्यसमा कुनै किसिमको पक्ष लिने कुरा आउँदैन र हाम्रै सरकारको पोलिसी आइसकेको छ अहिलेको महाराजीको होइन, उहाँको आइसकेको छ। त्यस कारणले उहाँ चिनले भन्नु नभन्नु अब भने पनि मानेर आउँदैन, हाम्रो नीति हामीले निर्धारण गर्ने हो, त्यो गरिसकेको छ भन्ने कुरा चाहिँ हामी पनि त्यही, म पनि त्यही भन्छु। यता यसमा 1962को युद्धताका पनि हामीले पक्षमा बोलेका छैनौँ। भारत र चिनको सीमा त्यो द्वन्द्व हुँदाखेरि त्यो कुरा चाहिँ हुन त भारतसँग हाम्रो 1950को सन्धि छ।
अर्कातिर नेपाल चीन सीमा 1405 किलोमिटर लामो छ। दक्षिण एसियासँग जोडिने चीनका 312 नाकामध्ये नेपालमा मात्र 184 छ। यी सबै कोणबाट विश्लेषण गर्दा चिनिया उपप्रधानमन्त्री वाङ दक्षिण एसियामा आफ्नो मुलुकको उपस्थिति कमजोर नरहेको सन्देश दिन भ्रमणमा निस्केका हुन सक्ने विश्लेषण गरिएको छ। भारत र चीनबीच नेपाल रहेको प्राकृतिक यथार्थबारे चिनियाहरू अनभिज्ञ छैनन्। उच्चस्तरीय भ्रमणहरू त्यही प्राकृतिक सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले हुने गर्दछन्। चिनिया कम्युनिस्ट पार्टीको महासम्मेलन नेसनल पिपुल्स कङ्ग्रेस लगत्तै त्यसबाट पारित भएका एजेन्डा र सन्देश सुनाउन संसारभर फेरो मार्ने चिनिया परम्परा हो। यस वर्ष आगामी शरद ऋतुमा महासम्मेलन हुँदैछ। त्यसअघि नै चिनिया उच्च नेताको छिमेकी यात्रा अर्थपूर्ण हुने नै भयो।
दोकलाम प्रकरणमा भारत र चीनबीचको सम्बन्ध चिसिँदै गइरहेका बेला चीन र पाकिस्तानले मिलाएको यो हात कूटनीतिक र अर्थपूर्ण देखिन्छ। साथै विश्व राजनीतिमा अमेरिकी छातामा ओत लाग्दै आएको पाकिस्तान अब बिस्तारै चीनतर्फ ढल्कन थालेको सघन प्रमाणका रूपमा लिन सकिन्छ वाङको भ्रमणपछि। यसको असर नेपालसम्म पर्दैछ। विशेष गरी भारतीय दबावमा पर्दै आएका दक्षिण एसियाका साना देशमा चीनले बढ्ता ध्यान दिन थालेको छ। भुटानमा भारतको प्रभावका साथै सिक्किममाथिको हस्तक्षेपका बारेमा समेत बेजिङमा चर्चा हुन थालेको छ। त्यसैगरी श्रीलङ्का र बङ्गलादेशमा पनि चिनिया चासो बढिरहेको छ र आपसमा घनिष्ठ सम्बन्ध रहँदै आएको नेपाललाई पनि चीनले महत्त्व दिइरहेको छ भन्ने कुरा उप प्रधानमन्त्री वाङको भ्रमणले थप स्पष्ट पारेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ केशवराज जोशी, काठमाडौँ।
2500 वर्ष पुरानो इतिहास भएको सार्वभौम सम्पन्न मुलुक हो नेपाल अनि चीनसँगको सम्बन्ध 1500 वर्ष पुरानो हो। सन् 1792 को युद्धबाट केही सम्बन्ध चिसिए पनि चीनसँग हाम्रो व्यापारिक, भावनात्मक र सांस्कृतिक सम्बन्ध छ। चीनका उपप्रधानमन्त्री वाङ याङको भ्रमण यही सम्बन्धको नवीकरण र निरन्तरता हो। सहकर्मी केशवराज जोशीलाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई, नमस्कार।